किन पुरा प्रकृति नै ओइलाएर मरेर गएको बेलामा माता पार्वतीले भोलेनाथलाई फेरि जीवित भएर बनाएर त्यो आफ्नो नयाँ वैराग्यबाट निकालेर चाहिँ पुरा सृष्टिको फेरि उजागर भएको कुरा चाहिँ हामीलाई हाम्रो धार्मिक कथाहरूले सुनाउँछ। हामी सबैले कहिले पनि बिर्सिनुहुन्न हाम्रो दुःखका पलहरू, हाम्रो सङ्घर्षहरू जुनले चाहिँ हामीलाई यहाँसम्म आज पुर्याएका छ। र यो पाइला हामीले टेक्दा टेक्दै अब आउने भविष्यमा हामीले गर्नुपर्ने हाम्रो चुनौतीहरू के के छन् र अहिले हामीले गर्नुपर्ने कामहरू के के छ भन्ने कुरामा चाहिँ हामीले कहिले पनि आफ्नो दूरदृष्टि र अर्जुन दृष्टि हामीले यो छोड्नु हुँदैन। जुन हक, हाम्रो अधिकार, हामीले गर्ने भूमिका संविधानमा लेखेको छ त्यो कहिले पनि नमेटियोस् भनेर पनि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नेपालको यो कमिटमेन्ट हो र यो कमिटमेन्ट चाहिँ यो पालि जसरी भए पनि गर्छु भनेर म लागेको थिएँ र हामी सक्सेसफुल पनि भएका छौँ। अथक प्रयास धेरै लामो समयदेखि राजनीति गर्ने मेरो महिला सहकर्मी साथीहरू आज महिला सङ्घको यो नयाँ हलमा आएर यो कार्यक्रम गर्नमा एउटा प्रमुख अतिथिको रूपमा तपाईँहरू समक्ष उभिन पाउँदा म अत्यन्तै हर्षित भएको छु। र हरितालिका तीज भनेको यस्तो एउटा हाम्रो चाड हो जसले चाहिँ महिलाको पावर सम्बन्धी हामीलाई हरेक साल सम्झाउँछ। किन भोलेनाथ जो जोगी भएर जानुभएको थियो र पुरा सृष्टि नै अन्धकारमा परेको थियो, त्यो सृष्टिलाई उजागर गर्न पार्वती माताले आफ्नो पुरा शक्ति प्रयोग गरेर फेरि शिवजीलाई चाहिँ यो एउटा जीवनमा फेरि फर्काएर ल्याउनु भएको कथा हामी सबैलाई विदितै छ। यसबाट चाहिँ के मलाई एउटा लेसन लर्निङ चाहिँ के हो भने महिलाको कति शक्ति रहेछ भन्ने कुरा चाहिँ यसबाट थाहा पाइन्छ जस्तो मलाई लाग्छ। किन पुरा प्रकृति नै ओइलाएर मरेर गएको बेलामा माता पार्वतीले भोलेनाथलाई फेरि जीवित भएर बनाएर त्यो आफ्नो नयाँ वैराग्यबाट निकालेर चाहिँ पुरा सृष्टिको फेरि उजागर भएको कुरा चाहिँ हामीलाई हाम्रो धार्मिक कथाहरूले सुनाउँछ। र यही चाहिँ हामी महिलाहरूको लागि एउटा ठुलो सिकाइ पनि हो कि महिलाको एउटा शक्ति कति छ र महिलाले चाह्यो भने सबै कुरा गर्न सक्छ भन्ने सबभन्दा हाम्रो ज्ञान, हाम्रो धर्मले दिएको ज्ञान चाहिँ यही हरितालिका तीजबाट हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। र नेपाल महिला सङ्घको जुन बिउ मङ्गला आमाले त्यति अगाडि 30 कति 70 वर्ष अगाडि रोप्नु भएको थियो, त्यसको बिउको हामी सबै फुलहरू हौँ। आज हामी कतिजना यहाँ तपाईँहरूको अगाडि सांसद भएर, मन्त्री भएर उभिन पाएका छौँ। त्यो श्रेय चाहिँ महिला सङ्घको संस्थापक मङ्गला आमा र उहाँसँग होमिएर यो महिलाको आन्दोलनमा लाग्नुभएका हाम्रा अग्रज नेताहरूलाई जान्छ। र त्यो सँगै बीपी बाबु, त्यो बेलाको गणेशमान सिंह, हाम्रो सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, उहाँहरूको पनि एउटा त्यो बेलाको ठुलो महान सोचले नै आज हामी महिलाहरूले नेपालमा यत्रो ठुलो एउटा उत्तरदायी भूमिका खेल्न पाएका छौँ। र हामी चाहिँ यो पार्टीको छोरीहरूले, यो पार्टीको हामी एउटा उत्तरदायित्व लिएर अगाडि बढिरहेका एउटा यो हामी ठुलो जमात छौँ। हामी सबैले कहिले पनि बिर्सिनुहुन्न हाम्रो दुःखका पलहरू, हाम्रो सङ्घर्षहरू जुनले चाहिँ हामीलाई यहाँसम्म आज पुर्याएका छ। र यो पाइला हामीले टेक्दा टेक्दै अब आउने भविष्यमा हामीले गर्नुपर्ने हाम्रो चुनौतीहरू के के छन् र अहिले हामीले गर्नुपर्ने कामहरू के के छ भन्ने कुरामा चाहिँ हामीले कहिले पनि आफ्नो दूरदृष्टि र अर्जुन दृष्टि हामीले यो छोड्नु हुँदैन। र कहिले कहिले हामी महिलाहरू चाहिँ सानसानो कुरामा अल्झिन्छौँ, हामी सानसानो कुरामा झगडा गर्छौँ र ती नै आफ्नो एनर्जी, आफ्नो शक्ति, आफ्नो तागत ती नै स्पेन्ड गर्छौँ। त्यसमा हामी नलागौँ। किन अब मेरो त उमेर धेरै गइसक्यो, अहिले मलाई लाग्छ कि जुन समय हामीले राम्रो काम गरेर राम्रो ऊर्जा उत्पादन गरेर हामीले स्पेन्ड गर्न सक्छौँ, त्यसलाई हामीले नकारात्मक ऊर्जातिर लग्यौँ भने त्यो कसैको पनि लस हुन्न, हाम्रो आफ्नै लस हो। त्यस हुनाले म यहाँहरूलाई, किन अलरेडी हामी एउटा पितृसत्तात्मक संरचना भएको सोसाइटीमा छौँ, हाम्रो अगाडि धेरै चुनौतीहरू छ, हामीले जानुपर्ने बाटो त्यति सजिलो छैन, हामी अगाडि बढ्छौँ, हामीलाई फेरि पछाडि धकालिन्छ र यस्तो समयमा हामी युनाइटेड भएर अगाडि नबढ्यौँ भने हामीलाई अगाडि बढ्नलाई धेरै गाह्रो हुन्छ। किन ओभरअल सोसाइटीको च्यालेन्ज धेरै छ। आज म तपाईँहरू सामुन्ने मन्त्री भएर उभिन पाएको छु, तर यहाँसम्म आउनलाई धेरै सङ्घर्ष छ र यहाँ हुँदा हुँदै पनि यो पितृसत्तात्मक संरचना भएको कारण, त्यस्तो सोच भएको कारण महिलाहरू पावरफुल पोस्टमा गएको, शक्ति एक्सर्साइज गरेको अझ पनि हाम्रो समाजलाई पाच्य छैन। त्यसको मैले धेरै कुराहरू भोग्छु, तर हामी डराउनु चाहिँ हुँदैन, म पछाडि पर्दिनँ र मलाई लाग्छ कि हामी एउटा योद्धाको रूपमा पनि आफूलाई एस्टाब्लिस गरेर अगाडि बढ्नुपर्छ र यसमा चाहिँ सम्पूर्ण महिला सङ्घका साथीहरूले साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ र मैले पनि जहाँ सक्छु महिलाहरूलाई प्रमोट गर्न, अगाडि सार्नलाई चाहिँ मैले पनि सहयोग गर्छु। यो रोल खेल्नुपर्ने हाम्रो एउटा जिम्मेवारी हो। एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा मुभमेन्ट छ फेमिनिस्ट फरेन पोलिसी भन्ने, र यो वर्षदेखि नेपालले पनि त्यो फेमिनिस्ट फरेन पोलिसीमा हामी जोइन भइरहेका छौँ र यसमा पनि अलिकति अब लबिङ पनि मैले गरेँ, किनभने जुन कुरा अघि मैले भने नि हामी अगाडि बढ्छौँ फेरि हामीलाई पछाडि धकालिन्छ भनेर फ्युचरसम्म पनि यो हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट हो है। फेमिनिस्ट फरेन पोलिसी प्लसमा हामी कमिटेड छौँ र हाम्रो जुन हक, हाम्रो अधिकार, हामीले गर्ने भूमिका संविधानमा लेखेको छ, त्यो कहिले पनि नमेटियोस् भनेर पनि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नेपालको यो कमिटमेन्ट हो र यो कमिटमेन्ट चाहिँ यो पालि जसरी भए पनि गर्छु भनेर म लागेको थिएँ र हामी सक्सेसफुल पनि भएका छौँ। किन यसले चाहिँ नेपाललाई पनि अझ ग्लोबल रूपमा हामी कस्तो देश हो, यो देशले चाहिँ महिलाहरूलाई कति रेकग्नाइज गरेको छ भन्ने कुरालाई चाहिँ ग्लोबल रूपमा प्रस्तुत गर्छ र हामी एसियाको मेबी फर्स्ट या सेकेन्ड कन्ट्री होला जसले चाहिँ यो फेमिनिस्ट फरेन पोलिसीलाई अपनाएको छ। र म पछि आउने मन्त्रीज्यूहरू मेल हुन पनि सक्नुहुन्छ, तर उहाँहरूले पनि यो फेमिनिस्ट फरेन पोलिसीलाई चाहिँ नकार्न सक्नुहुन्न र यसले चाहिँ हामीले फेमिनिस्ट फरेन पोलिसी प्लस भन्दा तेस्रो लिङ्गीहरूको पनि हामीले यसमा एक्नोलेज गरेका छौँ, किन हाम्रो संविधानले नै गरेको छ। र यो कुराहरूलाई संसारमा अहिले अलिकति भिन्दै किसिमको इन्भाइरोमेन्ट बने तापनि नेपाल चाहिँ यस्तो देश हो जहाँ चाहिँ हामीले सबैजनालाई समावेश गरेर लग्न सक्ने हाम्रो ठाउँ छ, हामी त्यसको लागि खुल्ला छ भन्ने कुरालाई पनि यसले एक्नोलेज गर्छ।